अहिले त तपाईँको चाहिँ महिला र पुरुष दुवैले नै तपाईँको प्रयोग गर्ने किसिमका चाहिँ तपाईँको चाहिँ त्यो किसिमका ढालहरू पनि आछन् अरे।
ढालहरू आउँछन्।
अब कसलाई दिने हो त्यो चाहिँ अब बस्नेत काजी आफैले जाने।
सरकारलाई भनेपछि सरकारमा भएको मन्त्रीहरूलाई दिने हो कि?
होइन, म प्रतिनिधि सभाका सदस्यहरूलाई राष्ट्रिय सभा दिए हुन्छ, त्यो सबैलाई चाहिँ त्यो कुनै कुनै अस्पतालमा चाहिँ सरकारी अस्पतालतिर चाहिँ हुन्थ्यो कि चाहिए जति लानु होला भनेर होइन। अब कुन किसिमको ढाल दिने हो त्यो त मलाई थाहा छैन।
बालेन सरकारलाई ढाल दिने भने चाहिँ बालेनलाई दिने होला,
बालेनलाई त्यो आवश्यक नहोला।
त आवश्यक छैन, अरू कसलाई दिने त?
अब यो आन्दोलन गर्ने, आन्दोलनबाटै चाहिँ तपाईँको चाहिँ सत्ता परिवर्तन गर्ने भन्ने किसिमको चाहिँ बस्नेत काजीको कुरो आएको हो भनेदेखि चाहिँ हल्ला नगरिदेऊ।
त्यो सम्भव छैन,
किन होइन हल्ला नगरिदेऊ भने, किन हल्ला नगरिदेऊ भनेदेखि जस्तो 23 र 24 गते यस्तो हुन्छ भने 22 गतेको चाहिँ तपाईँको बेलुका सुतुन्जेलसम्म कसैले कल्पना गरेको थियो?
थिएन।
त्यसरी साटसुट पो गर्ने हो त, कहाँ हल्ला गर्दै हिँड्यो? चार काजी मध्येका त एक काजी हो नि त बस्नेत पनि। काजी पारा देखाउन पाजी पारा नदेखाउ भन्ने कुरा हो कि हामीले त त्यसरी भन्ने हो नि त।
काजी साजी सबै अब एउटै भइसक्यो नि, के को काजी अब?
होइन, यस्तो त जातै जनता भन्छन् नि।
चुनाव हारेपछि के को काजी?
होइन, सुन्नुहोस् है, चुनाव हार्नु जित्नु ठुलो कुरो होइन, यही देश हो।